हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल ग्रोटेक एआरमा। आज म तपाईहरुको लागि महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले ल्याउन लागेको एफपीओ को बारेमा अपडेट लिएर आएको छु साथीहरू। महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले 4,75,449.15 युनिट सेयर सही अङ्कित मूल्यका दरले एफपीओ सेयर निष्कासन गर्न लागेको हो। अब उक्त कम्पनीले कहिलेदेखि यो निष्कासन गर्न लागेको हो र एफपीओ कहिलेदेखि निष्कासन गर्न लागेको हो र हामीहरू यसमा कति किताका लागि आवेदन दिँदा उपयुक्त हुन्छ र कम्पनीको अवस्था, मार्केट भ्यालु के कति रहेको छ र अब मार्केटको वित्तीय अवस्था कस्तो रहेको छ, यी सम्पूर्ण जानकारी अगाडि हामी यो भिडियोमा हेर्नेछौँ। र भिडियोलाई अगाडि गर्नुभन्दा पहिला भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ एफपीओ र आइपिओका न्युजहरू र साथै भ्याकेन्सीका न्युजहरू पनि हामी ल्याउने गर्दछौँ साथीहरू। अब यसमा महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले ल्याउन लागेको एफपिओको बारेमा भन्नुपर्दा कम्पनीले 4,75,449.15 युनिट एफपीओ सेयर सही अङ्कित मूल्यका दरले यही पुस 5 गतेदेखि निष्कासन गर्न लागेको हो साथीहरू। उक्त कम्पनीको मार्केट प्राइसको बारेमा भन्नुपर्दा उक्त करेन्ट मार्केट प्राइस भने 1600 भन्दा माथि चलिआएको छ भने यसको बुक भ्यालुको बारेमा भन्नुपर्दा कम्पनीको बुक भ्यालु 208.42 रुपियाँ रहेको छ। एफपिओमा भने न्यूनतम 10 किताका लागि आवेदन दिन सकिन्छ भने अधिकतममा 1000 किताका लागि आवेदन दिन सकिनेछ साथीहरू। यसमा क्रेडिट रेटिङको बारेमा भन्नुपर्दा इक्रा नेपालले कम्पनीलाई उक्त एफपिओलाई BB- rating प्रदान गरेको छ साथीहरू। अब यसको हाल चुक्ता पुँजीको लागि को बारेमा भन्नुपर्दा कम्पनीको हाल चुक्ता पुँजी भने 32,23,78,585 रुपियाँ रहेको छ र एफपिओ निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी बढेर 36,99,23,500 रुपियाँ पुग्नेछ। अब हामीहरूले यस कम्पनीको एफपिओमा यही आउँदो पुस 5 गतेदेखि न्यूनतम 10 किताका लागि आवेदन दिन सकिनेछ भने अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ साथीहरू। क्रेडिट रेटिङको बारेमा भन्नुपर्दा इक्रा नेपालले उक्त कम्पनीको एफपिओलाई BB- rating प्रदान गरेको छ साथीहरू। एफपिओको अङ्कित मूल्य भने 100 रुपियाँ नै रहेको छ साथीहरू। अब हामीहरूले यसमा 100 रुपियाँ अङ्कित मूल्यमै यति महँगो कम्पनी जसको मार्केट प्राइस अहिले 1600 भन्दा माथि चलिरहेको छ, हामी 100 रुपियाँ अङ्कित मूल्यमै भर्न पाउने यो सुवर्ण अवसर हुनेछ, जसमा यसले एकदमै थोरै मात्रामा एफपिओ निष्कासन गर्न लागेको भए पनि यसमा पर्ने सम्भावना निकै नै कम चान्स भए पनि परेपछि भने यसमा एकदमै आकर्षक नाफा हामी लिन सक्नेछौँ, किनभने यसको अहिलेको करेन्ट मार्केट प्राइस भने 1600 भन्दा माथि चलिरहेको छ। यदि उक्त कम्पनीको निष्कासन भने पुस 5 गतेदेखि 9 गतेसम्म आवेदन दिन सकिनेछ भने अब यदि आवेदन पर्याप्त नपरेको खण्डमा भने अवधि पुस 19 गतेसम्म लम्बिनेछ साथीहरू। यी थियो महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गर्न लागेको एफपिओको बारेमा केही जानकारीहरू। र यदि तपाईहरूलाई अरू केही यसमा थप जानकारी चाहिएको छ भने र एफपिओ आइपिओ कसरी भरिन्छ भन्ने यदि जानकारी, यस्तै आइपिओ र एफपिओका बारेमा केही जानकारी चाहिएको छ भने कृपया कमेन्ट गरिदिनु होला साथीहरू र आफ्नो प्रतिक्रिया दिनुहोला साथीहरू, किनभने आगामी दिनमा पनि हामीलाई यस्तै यस्तै भिडियो बनाउन एउटा मोटिभेसन मिल्नेछ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।